मम्मी तपाईँ जहाँ भए पनि फर्केर आइदिनु, बाबाले तपाईँलाई धेरै सम्झिनुहुन्छ, तपाईँको यादमा दिनदिनै रोइरहनु भयो। जहाँ थाहा त पाएको थिएन, यहाँ त मामा दाइ भनेर बस्नु भएको थियो।
माया व्यक्त गर्ने शब्द नै होइन वास्तवमा। माया कसरी देखाउँ, माया दर्शाएर देखिने चिज होइन, माया कसैलाई शब्दमा बयान गरेर पुरा हुने चिज पनि होइन। पक्कै पनि माया त्यसरी गरिन्छ कसैले थाहा नपाओस्, मनमा नै हुन्छ माया। पक्कै पनि त्यही मायालाई आज लत्याएर जानुभएको छ दिदी
अब रुन त मन छ नि कति मम्मीलाई अँगालो हालेर, अब के गर्नु, मम्मीले हामीलाई छोडेर गइहाल्नुभयो।
अनि म बुवाले लिन गएको थियो। बुवाले लिन जाँदाखेरि त्यो एयरपोर्टमा पुग्दाखेरि हाम्रो मम्मीले मलाई फोन गरेको थियो, बुवा आयो कि आएन भनेको थियो, मैले आएको छैन भन्यो।
है। कति कति दिनको फरकमा आउनुहुन्थ्यो यहाँ?
अब त्यही दिनदिनै आउँथ्यो।
नानुलाई के लागिरहेछ, मम्मी आइदिए हुन्थ्यो जस्तो लागिरहेछ कि नआए हुन्थ्यो जस्तो लागिरहेछ?
मम्मी त फर्केर आइदिनु भयो हुन्थ्यो।
मम्मी आउनुभयो भनेपछि आउन बित्तिकै मम्मीलाई के सोध्नुहुन्छ तपाईँ?
मम्मी तपाईँले किन बाबालाई छोडेर जानुभयो?
आफ्नै आमाले छाडेर गएपछि कसको छोराछोरीको मन रुँदैन होला? छाडेर गएको त पक्कै हो, तर पनि छाडेर यसरी गयो कि आफ्नै बुबाको साथीसँग विवाह गरेर गए। छोरो 15-16 वर्षको भइसक्दा पनि आमाले आफ्ना बुबालाई छाडेर आफूलाई छाडेर कसरी चटक्कै माया मारेर गइन् होला। पक्कै पनि ती शब्दले ती दिदीलाई हामीले सम्बोधनै गर्न सक्दैनौँ। त्यति राम्रा शब्द सम्बोधन गर्ने शब्द छन् कि ती शब्द किन खेर फाल्नु जस्तो लाग्छ। पक्कै पनि घरमा दिदीको कस्तो हेलमेल थियो, के थियो, सबै बुझ्नका लागि यति बेला छोराछोरी दुवैजनालाई फ्रेममा निम्ताएका छौँ। पक्कै पनि यति कलिला छोराछोरीलाई छाडेर जानुभएको छ, उहाँहरूको भविष्य बिगाडिदिनु भएको छ। त्यो आफूले भन्दा धेरै माया गरेको श्रीमानलाई छाडेर जानुभएको छ, जसले यिनै छोराछोरीको लागि, उही श्रीमतीको लागि मलेसियामा विगतौँ वर्षदेखि दुःख गर्दै आउनुभएको थियो। त्यो 9-10 लाख रुपियाँ समेत उहाँले हिनामिना गरेर जानुभएको छ। पक्कै पनि उहाँले घर व्यवहार गर्दाखेरि के कस्तो गर्नुहुन्थ्यो, उहाँको हेलमेल कस्तो थियो, जो उहाँलाई दिदी भन्दै आउनुहुन्थ्यो उहाँहरूले मामा भनेर सम्बोधन गर्नुहुन्थ्यो, उहाँले नै भगाएर लानुभएको भन्ने खबर आएको छ। पक्कै पनि घरमा के कस्तो भएको थियो भन्ने सबै जानकारी लिनका लागि यति बेला उहाँहरूलाई फ्रेममा निम्ताएका छौँ। नानु बाबु दुवैजनालाई स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
सुमन।
सुमन है। नानुको नाम के?
आशिका।
आशिका है। म नानुसँग सोध्छु सुरुमा, मम्मीले छाडेर जानुभएको छ, बाबा मलेसियाबाट जब एयरपोर्ट झर्नुभयो अनि मम्मी पनि घरबाट गायब हुनुभयो होइन? मम्मी चाहिँ अर्कैसँग विवाह गरेर जानुभयो भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
थाहा त पाएको थिएन, यहाँ त मामा दाइ भनेर बस्नु भएको थियो। अनि त्यही बाबा आउनुको सुरुको दिनमै बेलुका आगो ताप्ने बेला भन्नुभएको थियो मम्मीले, म भोलि 2-3 दिनको लागि झुकाइदिन्छु बुढालाई, म 2-3 दिन लुकिदिन्छु भन्नुभएको थियो मम्मीले। अनि त्यस्तो त शङ्का गर्ने बाटै थिएन मम्मीमाथि। अब दाइ भन्नुभएको थियो, एउटै गाउँको हो भन्नुभएको थियो। अब त्यति नै हो।
नानुलाई सोध्न पाएको छैन, भक्कानिन थालिन्। त्यो आमाको माया कति धेरै छ भन्ने कुरो हामी त्यो भावबाट बुझ्न सक्छौँ। पक्कै पनि छोरीलाई अलिकति भए पनि हिँड त दिनुभएको रहेछ। अबोध बालिकाले के बुझुन्, 2-3 दिन बाबालाई झुक्काउँछु भनेर भन्नुभएको रहेछ। पक्कै पनि त्यो बहानामा उहाँले घरै छाडेर जान्छु, धोका दिन्छु भन्ने पहिले प्लान गरिसक्नु भएको रहेछ। जब श्रीमान एयरपोर्टमा झरोस् उसलाई धोका दिएर जान्छु भन्ने उहाँको पहिलेदेखि प्लान पनि रहेछ। बाबुलाई सोध्छु यही प्रश्न, बाबुले कसरी थाहा पाउनुभयो? त्यति बेला मम्मीले के कुरा गर्नुभएको थियो बाबु?
अब कुरा त गर्न त गरेको थिएन। अब मलाई चाहिँ अब म आज बुवालाई जान के अरे लिन जान भ्याउँदिनँ भनेको थियो। अनि मलाई बिहान नै पैसा दिएर म काममा जान्छु, बुवालाई लिएर आऊ भन्यो। अनि म बुवाले लिन गएको थियो। बुवाले लिन जाँदाखेरि त्यो एयरपोर्टमा पुग्दाखेरि हाम्रो मम्मीले मलाई फोन गरेको थियो, बुवा आयो कि आएन भनेको थियो, मैले आएको छैन भन्यो। अब त्यही बुवा आएर एकछिनपछि यहाँ आइपुग्दाखेरि फोन गर्दा अब भएन, अब त्यसरी शङ्का लाग्यो।
तपाईँ एयरपोर्ट जाँदाखेरि मम्मीले सोध्नु भए पनि बुवा आउनु भएको छ कि छैन भनेर, त्यसपछि तपाईँ रुममा आइपुग्दाखेरि मम्मी नै हुनुहुन्थेन हो? त्यसपछि कन्ट्याक्ट गर्दाखेरि फोन लाग्दै लागेन कि कन्ट्याक्ट गर्नुभयो आउँदैन भन्ने कुराहरू गर्नुभयो, के के कुराहरू गर्नुभयो बाबु?
फोनै लागेन।
फोनै लागेन है। जो तपाईँले मामा भनेर सम्बोधन गर्नुहुन्थ्यो उहाँलाई, जो उहाँलाई भगाएर लानु भएको छ उहाँले तपाईँको मम्मीलाई दिदी सम्बोधन गर्नुहुन्थ्यो होइन?
आउँदाखेरि कस्तो कस्तो व्यवहारहरू देखाउनुहुन्थ्यो यहाँ? नर्मल्ली दिदीभाइको जस्तै गर्नुहुन्थ्यो कि कहिलेकाहीँ त्यस्तो जिस्कने गर्नुहुन्थ्यो कि के के देख्नुहुन्थ्यो तपाईँ यहाँ?
त्यही अब दिदीभाइ जसरी नै बस्थ्यो।
त्यस्तो कहिले जिस्कने त्यस्तो केही गर्नु भएन है?
कुनै कुनै चाहिँ त्यो जिस्काउनु गर्थ्यो,
त्यस्तो जिस्काएर त्यस्तो नराम्रो शब्दहरू केही बोल्नुहुन्थ्यो कि नर्मल्ली सामान्य कुराहरूमा जिस्किनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
सामान्य कुरामै जिस्किन्थ्यो।
सामान्य कुरामा जिस्किनुहुन्थ्यो है। कति कति दिनको फरकमा आउनुहुन्थ्यो यहाँ?
अब त्यही दिनदिनै आउँथ्यो,
दिनदिनै आउनुहुन्थ्यो है। साँझ बिहान नै आउनुहुन्थ्यो, यतै खाना खानुहुन्थ्यो कि के के गर्नुहुन्थ्यो यहाँ?
त्यही बिहान आउँथ्यो, खाना खान्थ्यो अनि जान्थ्यो।
बिहान सधैँको बिहान खाना खान यहीँ नै आउनुहुन्थ्यो सधैँ है?
अँ।
पक्कै पनि त्यो आफूले मामा मानेको मान्छेले आफ्नी मम्मीलाई भगाएर लाँदाखेरि कसको मन रुन्न, को छोराछोरी रुँदैन? झन् आफ्नै भविष्य बिगारिदियो भन्ने चिन्ता पक्कै छ भनेपछि मम्मीले छाडेर जाँदा, बुबा विदेशबाट आउँदा यो पल सम्झिँदा कसको मन रुन्न? पक्कै पनि उहाँहरूको मन रोइरहेको छ। यति बेला म कुरा गरिरहेको छु, उहाँहरूलाई के प्रश्न सोधौँ भन्ने म आफै अन्यलमा लागिरहेको छु। उहाँहरूले त्यो भक्कानी रहँदाखेरि मेरो मन पनि रोइरहेको छ पक्कै पनि। नानु कतिमा पढ्नुहुन्छ अहिले?
7
7मा पढ्नुहुन्छ। बाबुले कतिमा पढ्नुहुन्छ?
9।
9मा पढ्नुहुन्छ होइन? स्कुल जाँदाखेरि होइन तपाईँहरूले मम्मीको व्यवहार, कसैलाई राति चाहिँ फोन गर्ने त्यस्तो होइन, तपाईँहरूसँगै बस्नुहुन्थ्यो होइन, फोन गरेर जिस्कने, अबेर रातिसम्म फोन गर्ने त्यस्तो के गर्नुहुन्थ्यो नानु मम्मीले?
गर्नुहुन्न थियो।
केही पनि गर्नुहुन्न थियो है। मामुले बाबालाई किन छाड्नुभयो होला, के जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त मलाई केही पनि लाग्दैन थियो। मम्मीले पनि बाबालाई अति माया गर्नुहुन्थ्यो। खालि त
पक्कै पनि नानुलाई के भनौँ के भनौँ भन्नै सकिरहेको छैनन्। बाबुलाई सोध्छु म, बाबु मम्मीलाई छाडेर, मम्मीले बाबालाई छाडेर किन जानुभयो होला, के जस्तो लाग्छ तपाईँलाई?
मलाई अब त्यस्तो त शङ्का केही लागेको छैन।
किन भन्ने नै थाहा छैन है। तपाईँले हेर्नुभएको थियो होला विभिन्न अब यत्रो वर्ष भइसक्दाखेरि 15-16 वर्षको हुनुभयो होइन, अरू भिडियोमा देख्नु भएको थियो होला कसैको श्रीमती कसैले भगायो यस्तो यस्तो अरूको भिडियोहरू हेर्नुहुन्थ्यो होइन। आज आफ्नै घरमा त्यस्तो पर्दा के सोचिरहनु भएको छ? मम्मीको माया त बेग्लै छ होइन, के सोच लाग्छ, के मनमा कुराहरू खेल्छ?
मनमा त अब खेल्न त केही पनि खेल्दैन। अब आमा अब नहुँदा अब गाह्रो होला, यस्तो हुन्छ।
मम्मी आइदिए हुन्थ्यो जस्तो लाग्छ कि अब चाहिँ मम्मी गइसक्नुभयो, मम्मीले गल्ती गर्नुभयो, म मम्मीलाई स्वीकार्दिनँ, म मम्मी भन्दिनँ, मम्मीको माया मारिदिन्छु जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अब मम्मी आइदियो जस्तो लाग्छ।
आइदियोस् जस्तो लाग्छ, हिजो जस्तै माया गरिदियोस् जस्तो लाग्छ है।
अँ।
नानुलाई के लागिरहेछ, मम्मी आइदिए हुन्थ्यो जस्तो लागिरहेछ कि नआए हुन्थ्यो जस्तो लागिरहेछ?
मम्मी त फर्केर आइदिनु भए हुन्थ्यो।
यदि मम्मी आउनुभयो भनेपछि आउन बित्तिकै मम्मीलाई के सोध्नुहुन्छ तपाईँ?
मम्मी तपाईँले किन बाबालाई छोडेर जानुभयो?
बाबु के सोध्नुहुन्छ तपाईँ मम्मी आउने बित्तिकै, यदि आउनुभयो भनेपछि, भेटिनु भयो भनेपछि के सोध्नुहुन्छ?
त्यही सोध्छु।
पक्कै पनि हरेकको प्रश्न हुन्छ, नानी बाबुको मात्रै प्रश्न होइन, हामी सम्पूर्ण मिडियाकर्मीको प्रश्न हुन्छ, सम्पूर्ण समाजका दिदीबहिनी दाजुभाइ सबैको प्रश्न हुन्छ। यति धेरै माया गर्ने, आफूलाई भन्दा धेरै माया गर्ने श्रीमानलाई छाडेर किन जानुभयो बहिनी, किन जानुभयो दिदी, किन जानुभयो काकी, सबैको प्रश्न पक्कै यही हुन्छ होला। मम्मीले यदि हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ हामी मार्फत तपाईँ?
मम्मी तपाईँ जहाँ भए पनि फर्केर आइदिनु। बाबाले तपाईँलाई धेरै सम्झिनुहुन्छ, तपाईँको यादमा दिनदिनै रोइरहनु भयो। जहाँ भए पनि जसरी भए पनि फर्केर आइदिनु होला।
है बाबु के भन्न चाहनुहुन्छ तपाईँ?
अब तपाईँ जहाँ भए नि, जुन ठाउँमा भए नि, जसरी बसिरहेको छ भए पनि अब यहाँ अब एकचोटि भए नि फर्केर आइदिनु यही।
है मामा घर फोन गर्नु भएको छ कि छैन? मामा घर के भन्नुहुन्छ?
अब त फोन त गरेको छैन,
मामा घरमा मामा माइजूलाई, हजुरबुवा हजुरआमालाई केही फोन गर्नु भएको छैन, जानकारी गराउनु भएको छैन, के भन्नुहुन्छ उहाँहरूले?
केही भन्दैन।
के भन्नुहुन्न है? फोन गर्नु भएको छैन अरे मामा घरमा मम्मीले?
छैन।
गर्नु भएको छैन है। नानुले कसैलाई सोध्नुभयो मम्मी कहाँ जानु भएको छ, के गर्नु भएको छ भनेर कसैले केही भन्नुभएको छ कि छैन? कसैलाई सोध्नु भएको छ कि छैन तपाईँले? कसैलाई सोध्नु भएको छैन है। बाबाले कहाँ कहाँ गएर खोज्नुभयो मम्मीलाई, कहाँ कहाँ गइरहनु भएको छ बाबा खोज्नलाई अहिले?
बाबाले त सबै ठाउँमा खोजिरहनु भएको।
स्कुल गइरहेछौ कि छैनौ आजभोलि?
गइरहेको छु।
गइरहेछौ। हिजो जस्तै पढ्न सकिरहेछौ? मनमा पिर हुँदाहुँदै पनि हिजो जस्तै पढाइ राम्रो भइरहेछ कि बिग्रिँदै गइरहेछ आजभोलि?
पढाइमा त त्यति साह्रो ध्यान गएको छैन, ध्यान त मम्मीपट्टि नै छ।
पढ्दाखेरि मनमा के कुरा खेल्छ? रुन मन लाग्छ होला होइन, मम्मीको माया लाग्छ होला, साँझ खाना खाँदा मम्मी भइदिएको भए मम्मीले अझ मिठो बनाउनुहुन्थ्यो होला, मम्मीले हालिदिनुहुन्थ्यो होला, पस्किदिनुहुन्थ्यो होला जस्तो लाग्छ होला होइन? के के कुराहरू खेल्छन् मनमा, के के कुराहरू सोच्नुहुन्छ तपाईँ? पक्कै पनि माया व्यक्त गर्ने शब्द नै होइन वास्तवमा। माया कसरी देखाउँ, माया दर्शाएर देखिने चिज होइन, माया कसैलाई शब्दमा बयान गरेर पुरा हुने चिज पनि होइन। पक्कै पनि माया त्यसरी गरिन्छ कसैले थाहा नपाओस्, मनमा नै हुन्छ माया। पक्कै पनि त्यही मायालाई आज लत्याएर जानुभएको छ दिदी। बाबु, मम्मीको यादले कति सताउँछ? खाना खाँदा के के गर्दा सताउँछ? पढाइ कस्तो भइरहेछ तपाईँको अहिले?
पढाइ त राम्रै नै छ, अब पहिलाको जस्तै नै अब भइरहेछ। अब आमाले त सताउनु त सताउँछ। ए
खास कति बेला झन् धेरै आमाको माया लाग्छ?
अब यही कोठातिरै अब बस्दाखेरि फोटो हेर्दा आमाले सताउँछ।
आमाको यादले सताउँछ। यदि यादले सतायो भने के गर्नुहुन्छ तपाईँ? फोटो हेरेर बस्नुहुन्छ कि फोटो हेरेर रुनुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
अब चुप लागेर अब एक ठाउँमा बस्ने, त्यही हो।
कसैसँग बोल्न मन लाग्छ कि लाग्दैन? खेल्न जाउँ बा जेसुकै होस् टेन्सन छाडिदिउँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन है। के गर्न मन लाग्छ नानु? आमाको जब धेरै याद आउँछ, रुन मन लाग्छ, आमा आइदिए हुन्थ्यो, आमालाई भर्खरै भेट्न पाइदिए हुन्थ्यो, एकचोटि राम्रैसँग अँगालो मारेर आमासँग आमाकै काखमा रुन पाए हुन्थ्यो भन्ने बेलामा के गर्न मन लाग्छ?
अब माया त देखाउन सकिँदैन। अब मम्मीलाई म कति माया गर्छु त्यो रुएर पनि देखाउन सकिँदैन। अब रुन त मन छ नि कति मम्मीलाई अँगालो हालेर, अब के गर्नु, मम्मीले हामीलाई छोडेर गइहाल्नुभयो।
यदि मम्मीको याद आयो भने के गरेर बस्नुहुन्छ तपाईँ?
मम्मीको फोटो हेर्छु।
मम्मीको फोटो हेर्नुहुन्छ? पक्कै पनि नानी बाबुहरूसँग कुरा गरिरहँदाखेरि उहाँहरूका पीडा धेरै कोट्याउन मन लागेन मलाई। उहाँहरू रुँदै हुनुहुन्छ, उहाँहरूको मन रोइरहेको छ। पक्कै पनि आमा भर्खरै आइदिए हुन्थ्यो, यो अन्तर्वार्ता गर्दै गर्दाखेरि आमा भर्खरै आएर म आइसकेँ भनेर त्यो अनुहारमा खुसी चम्काइदिए हुन्थ्यो भन्ने नानु बाबुको त्यो भाव बुझ्न सक्छौँ हामी। पक्कै पनि दिदी जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ, प्लिज यो नानी बाबुको माया नमारिदिनुहोस्, त्यो आफूले भन्दा धेरै माया गरेको श्रीमानको त्यो मायालाई नलत्याइदिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जसरी बस्दै हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। यो नानी बाबुको भविष्य नबिगारिदिनुहोस्। अघि नानीले भनिन्, जहिले जति अघिपछि मलाई मेरो पढाइमा ध्यान जान्थ्यो, आजभोलि त्यति धेरै ध्यान जाँदिनँ। खाना खाँदा मम्मीको याद आउँछ, पढ्दा मम्मीको याद आउँछ, एकोहोरिन मन लाग्छ, मम्मीको फोटो हेरेर रुन मन लाग्छ भन्नुभयो। पक्कै पनि कुन चाहिँ छोराछोरीको मन नजल्ला, कुन चाहिँ छोराछोरीको आँखाबाट आँसु नझर्ला ती आमाले छाडेर गएपछि। पक्कै पनि प्लिज दिदी, म दुई हातका 10 औँला जोडी तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ जहाँ बस्नुभएको छ राम्रोसँग बसिरहनु भएको छ होला, पक्कै पनि सुखसँग बसिरहनु भएको छ होला। अझ धेरै सुख मिल्नेछ तपाईँलाई जब यी दुई सन्तानका माया पाउनुहुनेछ, त्यो आफूलाई भन्दा धेरै माया गर्ने श्रीमानको मायालाई अँगाल्नुहुनेछ। हिजोको दिनमा जे गल्ती गरे अब भोलिका दिनमा त्यो गल्ती गर्दैन भनेर तपाईँ फेरि पनि हिजो जस्तै सम्बन्ध राम्रो बनाएर अगाडि बढ्नुहुन्छ। त्यति बेला तपाईँको संसारै उज्यालो देख्नुहुनेछ। भनिन्छ नि वास्तवमै यो मन सम्हाल्नै गाह्रो, सम्हालिसकेपछि बाहार जस्तै सुवासिलो भनिन्छ। पक्कै पनि यो मनलाई तपाईँले सम्हालेर त्यो हिजोको दिनमा नराम्रो सोचेका ती शब्दहरू, नराम्रो सोचेका त्यो मनलाई टाढा राखेर हिजोको दिन जे जस्तो भएको थियो सबै भुलेर अब भोलिका दिनमा राम्रो बनाएर जान्छु भनेर अगाडि आउनुहोला। प्लिज जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला, ती अनुरोध गर्न चाहन्छु। अन्तिममा छौँ नानी, अन्तिममा मैले सोध्न भुलाएका, दाइले के भन्न मन लागेका, मनमा लागेका केही कुराहरू खड्किया छन्? मम्मीलाई केही भन्न मन लाग्छ, केही सन्देश छाड्न मन लाग्छ?
छैन।
केही पनि छैन है, यति छ कि मम्मी आइदिए हुन्थ्यो होइन? के भन्न मन लाग्छ बाबु अन्तिममा?
छैन।
केही पनि भन्न मन लाग्छ छैन है। पक्कै पनि दुवैजनाको आवाज एउटै छ कि मम्मीले आइदिए हुन्थ्यो, हामीलाई पहिले जस्तै माया गरिदिए हुन्थ्यो, बाबाको साथमा बसिदिए हुन्थ्यो, बाबाले त्यो घर खर्च चलाउने पैसा कमाइदिए हुन्थ्यो र हामीलाई पढाइदिए हुन्थ्यो, हाम्रो भविष्य राम्रो बनाइदिए हुन्थ्यो, बाबा मम्मी मिलेर अगाडि बढे हुन्थ्यो भन्ने लागेको छ। पक्कै पनि त्यसै होस्, भोलिका दिनमा मम्मी सम्पर्कमा आइदिनु होला र भोलिका दिनमा तपाईँको जिन्दगी हिजो जस्तै सुखमय होस्, हँसिलो खुसिलो होस्, त्यही कामना गर्छु। यहाँहरूले कुरा गरिदिनु भयो, जानकारी दिनुभयो, त्यसको लागि विशेष धन्यवाद भन्छु नानी बाबु दुवैजनालाई है।
धन्यवाद।
धन्यवाद।